मोहोर चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ। 6 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहोर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, गीत सङ्गीत, कलाकारहरूको दमदार अभिनय, डाइरेक्सन पार्ट दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। मोहोर चलचित्रमा पल शाह, नीति शाह, बेनिसा हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ र आजबाट मोहोर चलचित्रले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ। 6 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएको छैन। तर 6 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्रले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको भनेर अनुमान लगाइएको छ। 6 दिनसम्म आइपुग्दाखेरि मोहोर चलचित्र सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय बेनिसा हमाल, पल शाह, नीति शाह हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा पल शाह, बेनिसा हमाल, नीति शाहको बबालै क्रेज पनि देखिरहेको छ। यसरी यही साउन 23 गतेबाट रिलिज भएको मोहोर चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। हजुरहरूले अहिलेसम्म पनि मोहोर हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।